हत्या हो, सिधै हत्या। विद्यार्थीसँग हतियार त देखिएन, हतियार बोकेका थिएनन्, कुनै तरिकाबाट उनीहरूलाई सम्झाउन सकिन्थ्यो।
नेपालै नरहे हामी नेपाली कहाँ रहन्छौँ र? सर्वप्रथम त हाम्रो देश रहनु पर्यो, हाम्रो नेपाल रहनु पर्यो, त्यस पछाडि तपाईँ हामी रहन्छौँ।
एकैचोटि बुलेट हान्ने काम भयो, गोली हान्ने काम भयो।
पहिलो कुरो त तपाईँ हामी सम्पूर्ण मिलेर हाम्रो देश बचाउनेतर्फ लागौँ, त्यस पछाडि मात्र अरू कुरा सोचौँला।
के त यो छाती त कसरी सहला? ती त्यो बच्चाहरू, बच्चा एउटा बच्चा, एउटा बच्ची, त्यो 16 वर्षको केटी, त्यो मरेको डेड बडी, हजुर, त्यसको आशा, त्यसका बाबुआमाका आशा, हेर्नुहोस् त ती आमाहरूलाई आज के भइरहेको होला।
अहिले हाम्रो देश अभिभावकविहीन भएको छ, प्रधानमन्त्रीविहीन भएको छ, देशको अभिभावक छैन हामीसँग। त्यही भएर सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने कुरो आइरहेको छ। यो एक प्रकार सकारात्मक पनि हो, तर विभिन्न शर्तहरू पुरा गरेर मात्र सरकार बनाउनुपर्छ।
Life of the child, what actually what the father and mother they go hard labor to raise up the child.
सर्वप्रथम त संसद विघटन हुनु नै उत्तम हुन्छ, किनभने भोलि यी टाउकेहरू र भ्रष्ट नेताहरूले सलबलाएर टाउको उठाउन सक्ने
तिनको बच्चा मरेको, तिनका बच्चा त कहाँ छन् विदेश।
आज देशका कर्णधार युवाहरू गुमाउनु परेको छ, देश भावविह्वल अवस्थामा पुगेको छ।
सम्भावना धेरै नै छ संसद विघटन भएन भने। यदि यिनीहरूको अन्त्य गर्न र यिनीहरूलाई भ्रष्टाचारी करार गरेर जेल कोच्नको लागि भने संसद विघटन गर्नु नै पर्छ र संसद विघटन गरेर एक उच्च स्तरीय न्यायिक आयोग गठन गरेर
यिनका दिमागले हुँदैन। यिनीहरू आउट अफ डेट र आउट अफ मोडेल भइसक्यो। आउट अफ डेट पनि भए, आउट अफ मोडेल पनि भए, यिनीहरूमा भिजनै छैन, पढे लेखेर पनि पढे लेखेको छैन।
हिजो भर्खर हामीले गृहमन्त्रीको राजीनामा पनि पायौँ रमेश लेखकको, होइन?
सम्पूर्ण भ्रष्टाचारको न्यायिक आयोगद्वारा
राजीनामा दिएर
उहाँले नैतिकताको रूपमा पतन भएन
छानबिन गरेर यिनीहरूलाई कारवाही गरेर मात्र नयाँ सरकार अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ।
राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनु।
हेर्नुहोस् त, देश यत्रो जर्जर अवस्थामा पुग्यो, भएका सारा सम्पत्तिहरू जलेर खरानीमा पुगे।
म्यासेकर हो।
अब हामीहरूले खरानीबाट उठ्नुपर्नेछ, खरानी टकटक्याउँदै तपाईँ हामी उठ्नुपर्नेछ।
100% यो कानुन आउनै पर्छ भन्ने पक्ष 100% पढ्यो लेखेका कालीघाटमा जाउन्जेलसम्म चाहिँ प्राण नजाउन्जेलसम्म चाहिँ त्यहाँ नजलुन्जेलसम्म कुर्सीमै बसिरहने, गभर्मेन्ट सर्भिस नपाउने हो।
जेनजी मित्रहरूले पनि यो कुरालाई बुझ्नुहोला। शहीदका परिवार, ती कलिला बालखा बच्चाहरूको आमा बुबालाई हेर्नुहोला। तपाईँहरू एक आपसमा समूह भएर विभाजित भइराख्नु भएको छ।
त्यस्तो पनि सिस्टम हुन्छ कि
कोही एक व्यक्ति नेता बन्नको लागि कुदिराख्नु भएको छ।
कसरी चल्छ? विकसित मुलुकमा के हुन्छ?
तपाईँ हाम्रो आन्दोलन कि मात्र नेता बन्नको लागि होइन, तपाईँ हाम्रो आन्दोलन भनेको त नेता प्रथाको अन्त्य गर्नको लागि हो।
सरकारले के गर्छ? धनीलाई मध्यमवर्गीयसँग ट्याक्स लिएर गरिबलाई भात खुवाउँछ। यहाँ गरिबलाई नाकमा झ्यार पारेर उहाँहरूले खानुहुन्छ सबै।
यो देशलाई नेता भएर वर्षौँदेखि ललिपप जस्तो चुसेर देशलाई जर्जर बनाएर देशलाई मरुभूमि सरह देशलाई टाट पल्टाएका नेताहरूको विरुद्ध हो, भ्रष्टाचारको विरुद्ध हो, अन्याय अत्याचार र व्यथितिको विरुद्ध आन्दोलन थियो तपाईँ हाम्रो। तर जब आन्दोलन टुङ्गियो, आन्दोलन हुने क्रममा एकमुष्ट सम्पूर्ण नेपालीको साथ पाएर आज हामी एक सफल घडीमा त पुग्यौँ, तर हामी यहाँ आएर अल्मलिरहेका छौँ। तपाईँहरूको एउटा उचित लिडर नहुनुको कारणले गर्दा बालेन शाहलाई लिडर मान्न खोज्दा पनि बालेन शाह फिल्डमा आएर लिड गरिदिन नसक्दाको कारण यो सम्पूर्ण भएको हो। जब बालेन शाहलाई प्रधानमन्त्री बनाउने कुरामा सम्पूर्ण जेनजी मित्रहरूको सहमति भए पनि बालेन शाह बाहिर फिल्डमा आउन नसकेको कारणले गर्दा, उहाँ आउन नचाहेको कारणले गर्दा यो सम्पूर्ण भएको हो। यो हुनुभन्दा पहिले नै क्षति हुनु, आगलागी हुनुभन्दा पहिले नै बालेन शाह फिल्डमा आएर कमान्ड गरिदिएको थियो भने सायद आज हाम्रो देशले यति क्षतिपूर्ति बिहोर्नु पर्दैन थियो कि भन्ने मेरो धारणा हो। जे होस्, अब देशले निकास पाउनेछ, आशा गरौँ। सुशीला कार्की आज नै प्रधानमन्त्रीमा नियुक्त हुनुहुनेछ भन्ने आशा लागेको छ। उहाँको अभिव्यक्ति र उहाँले न्याय क्षेत्रमा गर्नुभएको कामलाई हेर्दाखेरि त धेरै नै राम्रो लाग्छ। भोलि प्रधानमन्त्रीको कुर्सीमा गएर उहाँले कस्तो काम गर्नुहुन्छ भन्ने तपाईँ हामीलाई थाहा भएन। तर यो सरकार भनेको अन्तरिम सरकार भएको कारणले गर्दा यसको मूलभूत उद्देश्य नै निर्वाचन गराउनु हुने भएकोले गर्दाखेरि उहाँले निष्पक्ष र पक्षपात नगरी निष्पक्ष ढङ्गले निर्वाचन गराउनुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अब समाचारमा आएअनुसार लगभग लगभग उहाँ प्रधानमन्त्री नियुक्त हुने लगभग लगभग 100% जस्तो भएको छ। त्यही भएर सम्पूर्ण जेनजी मित्रहरू पनि विभाजित नभइकन एक विज्ञ, त्यसमा पनि कानुनको विज्ञ, पूर्व न्यायाधीश भइसकेको मान्छेको हातमा देशको राज्य सत्ता गएको छ। उहाँको जुन भनाइहरू, उहाँको अभिव्यक्तिहरू यो यसभन्दा अगाडिको सुन्दा धेरै राम्रो छ, देशभक्ति नै छ। उहाँले त्यही अनुरूप काम गर्नुभयो भने राम्रो नै गर्नुहुन्छ। भ्रष्ट नेताहरूलाई जेल हाल्ने नै कुरा गर्नुभएको छ, त्यो सफल हुनुहुन्छ होला भन्ने आशा गरेको छौँ। त्यही भएर उहाँले पनि पुराना दलहरूसँग र पुराना नेताहरूसँग कुनै पनि वार्तालाप र कुनै पनि ऊ नगरिकन उहाँले नेतृत्व लिएको राम्रो हुन्छ। पुराना टाउके नेताहरू र पुराना यी दलाल घुसखोरहरूलाई उठ्न दिनु हुँदैन। तपाईँ हामी एकजुट भएर अघि बढ्नुपर्छ। हामी एकजुट भयौँ भने भोलि यिनीहरूलाई जेल कोच्न पनि सक्छौँ। हेर्नुहोस् त, उनीहरूको घरमा कालो धन कति छुपाएर राखेको रहेछ, हामीले देखिरहेका छौँ। यत्रो देख्दा पनि फेरि त्यही नेताको पछि, फेरि त्यही नेताको चाकरी, फेरि त्यसैको पछि लाग्नु तपाईँ हामी कस्तो मानव हौँ सोच्नुहोस् त। तपाईँ हामी मानव हो कि तपाईँ हामी के हो? यस्तो देख्दा पनि तपाईँ हाम्रो मनमा अलिकति पनि, तपाईँहरूको मनमा अलिकति पनि जाग्दैन भावना, देशभक्ति भावना जाग्दैन? यो विनाश के को लागि गरिएको हामीले? के यिनै टाउकेहरूलाई माथि उठाउनका लागि विनाश गरेको? केपी ओलीलाई लडाएर शेरबहादुर देउवा अथवा प्रचण्ड अथवा अरू कुनै ल्याउनको लागि गरेको यो आन्दोलन हो त? यो आन्दोलन भनेको त एक देशभक्त निस्वार्थ नेपाली भएर गरेको आन्दोलन हो। यसलाई कहिल्यै नबिर्सिनु होला। तपाईँहरूलाई ती शहीदको रगतले सराप्ने छन्। जेनजी मित्रहरू एकदम सजग भएर अगाडि बढ्नु होला र सम्पूर्ण एकजुट भएर अगाडि बढ्नु होला। तपाईँहरू एकजुट हुनुभयो भने भोलि आइपर्ने कुनै पनि बेथितिको बारेमा जेनजी अगाडि आउन सक्छ, जबकि जेनजीको नाम लिएपछि सम्पूर्ण शासकहरू डर्नेछन्। त्यो अवस्थामा तपाईँहरू अगाडि बढ्नुहोला, ताकि दुई चारजना विद्यार्थीहरू आए, हौ हल्ला गरे, पछि माहौल साम्य भयो, त्यस पछाडि टाउकेहरूले नै टाउको उठाए, त्यो किमार्थ हुन दिनु हुँदैन। सम्पूर्ण एकजुट भएर लाग्नु।